हामी कहिलेसम्म भूमिहीन हुने हो? हामी जमी जथा छैन, हामी बहुत सारेर हिँडिरहेको छौँ। घर घरमा कटुवा लाग्दै हिँड्नुपर्छ। मेरो आमालाई कोही दिँदैन।
मैले सुनिरहेको छु,
मेरो आमा बिमारी, कति खोज्दा खोजेर हिँड्नु
म भन्छु।
माइकमा बोल्नु, माइकमा बोल्नु, माइकमा।
पाउँदैन। हामी कहिलेसम्म भूमिहीन हुने हो? जुन नेता आए पनि यही कुरा गर्छ।
उहाँको गीत आउँदैछ।
अबदेखि दलित नपरोस्, भूमिहीन नहोस्।
माइकमा बोल्न।
म कति हेर्छु, बस्नलाई बास छैन मान्छेको।
ठिक छ, ठिक छ, भन्न दिनु न।
तर पनि राजनीति त्यो बेलादेखि आज आउनुभयो तपाईँ, तपाईँलाई भोट हाल्यो, आज आउनुभयो। योभन्दा अगाडि आउनुभयो, भोट छिट्टै आउनु भएन। को छ जनतालाई के भएको छ कहिले सोध्नु भएन।
सोधेँ तपाईँले,
मेरो आमा बिरामी थियो, हजुर मलाई औषधि गरिदिनु भन्दै हिँड्नु पऱ्यो। दुईटा मृगौला ड्यामेज मेरो आमाको। मैले आमालाई 3 वर्ष भयो घर राखेर सुताएर पालेको, 15-16 हजार डाइपरको खर्च लाग्छ, तर दिने कोही छैन, आफूले नकमाई हुँदैन। तर कहिलेसम्म हामी यो भौतारेर भूमिहीन भएर घर बिनाको बाँच्नुपर्ने हामी।
अब म बताउँछु है, म तपाईँलाई बताउँछु है त। मैले हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौँसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर, मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ, दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
भाषा मात्रै होइन, अबदेखि भाषा मात्रै बाचा पुरा गर्नु पर्यो यहाँनिर।
एकछिन कुरा गर्नलाई सुन्नुहोस् न, सुन्नुहोस् न, कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन?
हामी जस्तो भौतारेर हिँडेको मान्छेलाई पर्छ पर्छ,
त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सघाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ।
भन्दैन।
तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको ब्याङ्क बनाएर हामी राख्दैनौँ, यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन चाहन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर 5 वर्षसम्म हरेकसम्म हामी दुःख गर्न सक्छौँ।
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नुपर्छ समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो।
होइन,
कानुनले दिएन तपाईँको हुँदैन।
हुँदैन,
कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट ब्याङ्क बनाएर भोट माग्ने भाँडो हामी बनाउँदैनौँ है।
बनाउँदैन। तब अब आएको सरकारले चाहिँ हामी जस्तो निम्न वर्गको मान्छेलाई छानी छानी हाम्रो भोट खेर नजाओस्, अबदेखि हामी भौतारिन नपरोस्।
हस् हस्, मैले एकदम स्पष्ट भने। हस् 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 है त, लाग्यो अहिले फेरि आउँछु।
हस्, यो बाचाहरू पुरा गर्नु होला।
खिच्ने सेल्फी खिच्ने।
भोट माग्न मात्र होइन कि भोट दिएको सदुपयोग नि होस्।
हस् हस्, आउँछौँ आउँछौँ।
हजुर, तपाईँलाई अहिले 3टा भोट हुन्छ मेरो।
यस कारणले स्थायी सरकार बनाएर हामीले गरेनौँ भने भोट हाल्नै पर्दैन है।
हजुर, होइन, पहिलो जीवनमा पहिलोचोटि मेरो भोट तपाईँलाई नै गएको, अन्त्य पनि तपाईँबाट नै हुन्छ।
ल धन्यवाद।
बुझ्नुभयो नि? हामी जस्तो मान्छे अब रोएर हिँड्न
हो तपाईँले
गर्छौँ गर्छौँ, गर्दैछौँ गर्दैछौँ।
नपरोस् सधैँ।
मधेसको लागि जे पनि गरिदिए भने तपाईँको इच्छामा दिएछ सरकार। मधेसको लागि गरिदिनु ल।
हस्, धन्यवाद। ल कानुनी रूपमा तपाईँहरू चाहिँ नि, कानुनी रूपमा तपाईँहरू र व्यवहारिक पनि हुन्छ, एउटा कानुनी मात्र हुँदैन, कहिलेकाहीँ व्यवहारिक पनि हुन्छ। त्यो चारजनाले हेर्दाखेरि व्यवहारिक लाग्नु पर्यो नि त। एउटा समाजको एउटा व्यवहारिक कानुन हुन्छ, एउटा लेखिएको कानुन हुन्छ, एउटा कानुनी जटिलता हुन्छ। त्यो जटिलतालाई ठिक गरेर अधिकार जसको हो त्यसलाई अधिकार दिने कुराहरूमा हामीलाई केही समस्या छैन। तर यो कुरा मैले अर्कोले अर्कोले होइन, विज्ञहरू छन् यो देशमा। विज्ञ भने पार्टीका विज्ञ होइनन्, साँच्चै वास्तविक विज्ञहरू छन् जसलाई यो समस्या समाधान गर्नु छ। र यसलाई भोट ब्याङ्क बनाएर जुन दोकान चलेको छ हो त्यो दोकानलाई चाहिँ अन्त्य गर्ने हो। त्यस हुँदाखेरि तपाईँ या अरू कोही वास्तविक हुनुहुन्छ भने तपाईँको अधिकार हनन हुँदैन। तर पार्टीले संरक्षण गरेको, पार्टीलाई भोट हालेको, पार्टीका लागि जिन्दाबाद मुर्दाबाद भनेको भरमा जग्गा कब्जा चाहिँ हुन्न। त्यो रासोपाको भए पनि हुन्न।
त्यो आश्वासन चाहिँ नदिनु होला भन्न मात्रै भन्न खोजेको।
बस आश्वासन होइन यो, आश्वासन भने अहिले मैले जे भने त्यो आश्वासन हो कि सही हो?
कुरो ठिक हो, तपाईँले एकदमै ठिक छ, त्यो भन्नुपर्छ।
मेरो होइन, मलाई जसरी पनि दिन्छु भोट मागेर राम्रो हो त। यो कुरा चित्त नबुझ्दा
भविष्यमा के हुन्छ मैले भन्न सक्दिनँ। तपाईँलाई चित्त बुझ्छ भने दिनुहोस्।
बस।
कि तपाईँले मधेस भन्ने, म यहाँ चाहिँ बिदा दिन्छु, मलाई जिताउनु भयो भन्ने चाहिँ आश्वासन नदिनु होला, त्यही हो कुरो।
बस यति हो मेरो कुरा, यही हो मेरो कुरा, यही हो। यति कुराले घन्टीलाई बस। यदि मेरा कुराहरू जहिले पनि यिनै हुन्, हिजो पनि यही थियो मेरो कुरा, हिजो पनि यही थियो, आज पनि यही हो, भोलि पनि यही हो, चेन्ज हुनेवाला छैन।
धेरै नै
अर्काले चेन्ज गर्यो म त्यसको जिम्मा लिन्न, मेरो कुरा यही हो।
त्यही त नि, त्यही एउटा अलिकति एउटा
हस्, धन्यवाद हजुर। हस्, धन्यवाद।
सही हो, भगवान हो, भगवान हो।
ल आमा खिच्ने त ल खिचिदिनु रे, ल आमाको फोटो उहाँले खिचिदिनुहुन्छ है, पुर्याइ चाहिँ दिनुहोस् है जसरी पनि। ल आमा हस्, अहिले लागेँ म।
उता खिचिदिनुहुन्छ, उता हेर्नु ल बाबु, उता हेर्नु।
Thank you बाबु, thank you.
अब पालो युवाको बुढाखाडाको गयो हजुर।
ल लागेँ है त हजुर अहिले। फोटो खोइ कसले खिचेन? ल आउनु बाबु ल। हजुर
जेनजीहरूमा एउटा फरक खालको उत्साह देखिएको छ र नारा जुलुस यहाँ जय जयकार लगाइरहेका छन् जेनजीहरू।
बेटर भएको छ, बेटर भएको छ।
हुन्छ हुन्छ।
हस्, यहाँ बाटो पर्दा सबैसँग यसो कुराकानी गरेर जाने सिलसिलामा म अहिले यहाँ आएको छु।
यता अगाडिबाट आउनु न, अगाडि।
चुनावी सभा चुनावी कार्यक्रम त बाँकी नै छ, चुनावभन्दा बाहेक पनि आउँदा कहीँ यसो भेटघाट गर्ने, चोकमा चिया खाने बस्ने कामलाई निरन्तरता प्रदान गरेको छु। र यसपटक मैले के भनेको छु भने देशैभरिका साथीहरूलाई जिताउनु पर्नेछ, यहाँ मात्र भएन। त्यसले गर्दा मलाई यहाँ त माया छ भन्ने विश्वास छ, तैपनि साथीहरूले यसपटक बढाउनुपर्छ है, पहिलाको भन्दा। हरेक पटक रेकर्ड राखेको छ चितवनले, यसपटक पनि रेकर्ड राख्छ भन्नुभएको छ, मलाई विश्वास छ। यसपटक यो जिम्मेवारी यहाँहरूको काँधमा सुम्पिनु पर्नेछ र मलाई कहाँ कहाँ भ्याइन्छ, जहाँ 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 पुग्न सकिन्छ त्यहाँ त्यहाँका साथीहरूलाई जिताउनु पर्ने एउटा ठुलो जिम्मेवारी यसपटक सिङ्गो पार्टीलाई आइरहेको छ। त्यसमा यसपटक चितवनको सिङ्गो जिल्लाको विशेष गरेर, अब यो मेरो 2 नम्बर क्षेत्र भएको हुनाले यहाँ चाहिँ घर घरमा पुगिदिने जिम्मा मैले यहाँहरूलाई दिएँ भने, यहाँहरूले त्यो जिम्मेवारी पुरा गरिदिनु भयो भने म देशैभरि दौडन पाउँछु। खोइ हाम्रो उम्मेदवार आएन, हाम्रो घरमा चिया खाएन, हामीलाई बोलाएन, हामीलाई हेरेन भन्नुभयो भने फेरि म धेरै समय यहाँ जान्छ।
भन्दैन, भन्दैन।
त्यो पनि कोसिस गर्छु, त्यो नआउने भन्ने पनि होइन, कोसिस गर्छु। तर पनि मेरो यसपटक यहाँहरू सबैलाई विशेष अनुरोध के छ भने यसपटक तपाईँहरूले नै, किनभने हाम्रो त सुरु भएको त चितवनबाट हो यो, हामीले त निलो क्रान्ति भन्यौँ, हामीले त यहाँबाट सुरु गऱ्यौँ, हामीले सुरु गरेको यसलाई अब यसपटक टुङ्गोमा पुर्याउने बेला आइपुगेको छ। देशले नै एउटा निकास खोजेको यो बेलामा हामीले अलिकति जोड लगायौँ भने हामीले यसपटक परिणाम दिन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। म यति मात्र भन्छु, आज यो चुनावी सभा होइन, भाषण गर्न नि पाइँदैन, त्यसैले गर्दाखेरि म आज यति भन्न आएको छु। र मलाई यहाँ के थाहा छ भने सुकुम्बासी बस्ती र सुकुम्बासी साथीहरूको समस्याको बारेमा तपाईँहरूलाई सोध्नु छ, के हो कसो हो भन्नु छ, मलाई राम्रोसँग थाहा छ। मैले अघिको कार्यक्रममा पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, म फेरि पनि आएर अझ स्पष्टसँग बताउँला। अब यो छोटो भेटघाटमा चाहिँ म तपाईँलाई के बताउँछु भने सुकुम्बासी समस्यालाई लिएर त्यसलाई भोट बैंक बनाएर त्यसैका आधारमा आश्वासन बाँड्दै वर्षौंसम्म आफ्नो नजिककालाई चाहिँ नि व्यवस्था गर्ने, आफ्नो पार्टीको मान्छे भोट हाल्यो भने गर्छु भन्ने त्यस्तो गलत चिज रासोपाले गर्दैन, मैले गर्दैन। कानुनले दिएको चिज अब यो सदाका लागि यसलाई समस्यालाई समाधान गर्ने हिसाबले स्वतन्त्र मान्छेले आयोग बन्छ, स्वतन्त्र मान्छे कुनै पार्टीको मान्छे बन्दैन, रासोपाको पनि मान्छे हुन्न। आवश्यक कानुनको को चाहिँ तर्जुमा गरेर भए पनि र भएका कानुनको पालना गरेर भए पनि स्वतन्त्र ढङ्गले कसैलाई पक्षपात नगरिकन, अन्याय नगरिकन न्यायपूर्ण ढङ्गले यो समस्यालाई स्थायी सरकार भयो भने प्रत्येक यसलाई चाहिँ सदाका लागि यसलाई समाधान गर्ने र त्यो समाधान न्यायपूर्ण, अन्यायपूर्ण हामी गर्न सक्दैनौँ, कानुन विपरीत हामी गर्न सक्दैनौँ। कानुनभित्र रहेर र कानुनै अन्यायपूर्ण रहेछ भने त्यसलाई संशोधन गर्ने या पुनर् चाहिँ लेखन गर्ने त्यो सुविधा जहिले पनि रहन्छ। तर त्यसका लागि संसदमा यथेष्ट सङ्ख्या हामीलाई चाहिन्छ। सङ्ख्या नहुँदा कयौँ कानुनहरूमा हामीले चाहेको चिज गर्न सकेनौँ, यहाँले देख्नु भएको छ। त्यसैले यसको विस्तृत कुरा म फेरि पनि आएर खबर भन्छु नै भन्छु, तर नचाहिने कुरा, नहुने कुरा, गर्न नसकिने कुरा मबाट हुँदैन। जुन चिज हुन्छ, गर्न सकिने कुरा हुन्छ, त्यसलाई न्यायपूर्ण हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण हुँदैन, न्यायपूर्ण हुन्छ। तर त्यसलाई बेची खाने भाँडो, भोट बैंक, यो चाहिँ सदाका लागि बन्द हुन्छ। म विभिन्न कार्यक्रममा यहाँहरूसँग फेरि पनि आउँछु। हस्, के सोध्नु सोध्नुमा आउनुहोस्।
अनि अब यहाँ के देखिएको छ भने काठमाडौँमा धेरै ठाउँमा चाहिँ यो जो सुकुम्बासी छ तिनीहरूलाई चाहिँ घरबार बिन बनाएको देखिएको छ, ती कस्तालाई बनाइएको हो र उतातिर केही एरियामा यत्र यत्र भवन देखिराख्नु भएको छ। अनि यिनीहरूलाई पनि चाहिँ भोलि गएर बाले प्रधानमन्त्री भयो भने चाहिँ यिनीहरूलाई पनि विस्थापित गर्लान् भन्ने धेरैको शङ्का छ। त्यसै कारण उनीहरूलाई किन चाहिँ हामी बहुसङ्ख्यकमा मत दिने भन्ने समस्या छ, यो कुरा स्पष्ट गरिदिनु तपाईँले।
एउटा कुरा त स्पष्ट रूपमा उहाँले पनि बताइसक्नु भएको छ कि जहाँ जहाँ चाहिँ भएको थियो उहाँहरूले के का लागि गर्नुभएको भन्ने कुरा एउटा कुरा स्पष्ट पारिसक्नुभयो। अर्को कुरा भर्खरै मैले पनि तपाईँहरूलाई के भने भने न्यायसङ्गत र कानुनसङ्गत व्यवहारिक यी सबै कुरालाई मध्यनजर गरेर यो समस्यालाई सदाका लागि अन्त्य गर्ने, यो राखिरहने चिज होइन।
यो बोल्न चाहिँ हुन्न सर, यदि तपाईँले सक्नुहुन्न भने सकिन्न भन्नु एकदमै स्पष्ट गरिदिनुपर्छ।
नसक्ने सक्दिनँ, एउटा छोरा सर मेरो कुरा सुन्नुहोस् है,
त्यसकै नाममा चाहिँ भोट माग्ने चाहिँ काम नगर्नु। हामी सबै एकदमै चाहिँ असन्तुष्ट छौँ।
म एउटा कुरा भनौँ
भोट यसकै नाममा चाहिँ भोट मागेर धेरै पटक आइरहेको छ सर। 2014 सालमा म स्वतन्त्र रूपमा म पनि उठेको मान्छे हो वडा अध्यक्षमा यहाँ, तर भोट चाहिँ मैले पाउन सकिनँ।
सर,
त्यसै कारणले चाहिँ आश्वासन नदिनु होला भन्ने चाहिँ विनम्र अनुरोध छ।
एउटा कुरा भनौँ, एकै सेकेन्ड, एकै सेकेन्ड है, एकै सेकेन्ड तपाईँले सुन्नु होला, एक सेकेन्ड।
बस
मेरो नाम रवि लामिछाने हो।
मलाई राम्रोसँग चिन्छ,
म नचाहिने कुरा, गलत कुरा गरेर भोट पाउनुभन्दा हारेर स्वीकार गर्ने मान्छे हो। गलत आश्वासन दिएर
मैले हजुरलाई पनि भेटेको छु
पुरानो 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 नेताहरूको पसल दोकान मसँग चल्दैन। म जे सक्ने हो त्यो मात्र भन्छु। कानुनले दिएको, यदि कानुन नै व्यवस्था नभइकन विभेदपूर्ण छ, अन्यायपूर्ण छ भने त्यसलाई सच्याएर वास्तविक कुराको पहिचान गरेर स्वतन्त्र मान्छेहरू राखेर आयोग, मेरो पार्टीको अर्को पार्टीको होइन, स्वतन्त्र विज्ञ मान्छेहरू राखेर सदाका लागि त्यसको समाधान गर्छौँ। स्थायी सरकार प्राप्त गर्दा हामीलाई सजिलो हुन्छ। अघि पछि पनि नलड्ने भने होइन, हारे पनि लड्छु भनेको छु। यहाँ अफिस खोलेको छु, यहाँलाई थाहा छ नि।
थाहा छ
हुन सक्ने चिजका मात्र आश्वासन दिन्छु। भोट पाइने लोभमा नहुने कुरा त म मरे पनि भन्दिनँ। अहिले पनि कसैले पनि यहाँ भ्रम नसर्नु होला कि हामी बोलेर मात्र होइन, लेखेर यसपटक हामी नागरिकसँग करार गर्दैछौँ, जसलाई हामी चाँडै सार्वजनिक गर्नेछौँ।
हो, एकदमै।
भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा चाहिँ सजाय पाउने, नेताले बोल्यो हिँड्यो सकियो, पुरा नभएपछि यतिकै हाँसेर हिँड्न पाइन्छ? पाइन्न। त्यसकारणले हामी यसपटक नागरिकसँग करार गर्दैछौँ, त्यसलाई चाँडै हामी सार्वजनिक पनि गर्नेछौँ। यो उपस्थितिका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चुनावमा तपाईँहरूले गर्नुपर्ने मद्दत एउटा छ, देशका विभिन्न भागमा मैले पुग्नुपर्नेछ। पार्टीको सभापतिका रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनलाई मात्र जिताएर भएन, देशैभरिलाई जिताउनु पर्ने अवस्था भएको हुनाले यसपटक यो 2 नम्बर क्षेत्रको चुनावको प्रचारकका रूपमा मैले आफ्नो प्रतिनिधिका रूपमा तपाईँहरूलाई अनुरोध गर्ने विचार गरेको छु। मेरो प्रतिनिधिको रूपमा घर घरमा कम्तीमा पनि आफ्नो वरपरको घर घरमा तपाईँ गइदिनु भयो भने देशका दूरदराजमा मैले जाने अवसर पाउँछु। हामीलाई एकजना दुईजना मात्र जितेर हुँदैन। यसपटक हामीले कम्तीमा कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यस पछाडि 5 वर्ष गरिएको कामले बोल्नेछ, हामीले बोल्नु पर्दैन। यति मात्र मागेका हौँ हामीले, अरू धेरै कुरा केही मागेका होइनौँ। र यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ। तपाईँले आफूले सदस्यता लिएको पुरानो पार्टीप्रतिको वफादारितालाई नै कायम गरेर भोट बाँड्ने हो कि होइन एकपटक नयाँ साथीहरूलाई हेर्ने भनेर भोट हाल्ने हो, यो जिम्मा नै तपाईँको हातमा छ। कुनै नेताले कसैको भविष्य बनाउने भन्ने होइन, उसका योजनाहरू उसले काम गर्न पाए गरेर देखाउला, तर जनताले एकपटक निर्णय गरून् भनेर हामीले जनताले निर्णय गर्ने ठाउँमा ठ्याक्कै जानेर गएर जनताले निर्णय गर्नुपर्छ, त्यहाँ निर्णय गर्न सकुन् भनेर तपाईँले चाहना राखेका हामी साथीहरू एक ढिक्का भएर मिलेर आएका छौँ। तपाईँले भन्नुभएको थियो नि तिमीहरू नयाँ नयाँ मिल भन्नुभएको थियो नि, हामीले तपाईँको आदेश मानेर मिलेका छौँ। अब जिम्मा तपाईँको हातमा छ, कसैको मुख हेर्न पर्दैन, बस आफ्नो हातले आफ्नो भविष्य लेख्नुहोला र यसपटक देशका विभिन्न ठाउँमा जानका लागि मलाई अवसर प्रदान गर्नुहोला र 2 नम्बर क्षेत्र विशेष गरी चितवन 2 को प्रचार प्रसारमा यहाँहरूकै मद्दतको मलाई आवश्यकता परेको छ। म यति नै भन्न चाहन्छु र यो बिहानको समयमा यहाँहरू उपस्थित भइदिनु भयो, सानो कार्यक्रम मात्र हो यो, तर पनि वरपरका साथीहरू जम्मा भइदिनु भयो। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। अरू कुराहरू चुनावी भाषण, चुनावी सभाहरूमा पक्कै पनि गरौँला। सिङ्गो चितवन भइरहँदा केवल हाम्रा मतदाताको मात्र कुरा गरिरहेको छैन म, यसभन्दा अगाडि अन्य दलमा मत हाल्नुभएकै साथीहरूको पनि कुराकानी गरिरहेको छु। त्यसको प्रतिनिधित्व एउटा निर्वाचित भइसकेपछि त्यो जनप्रतिनिधिले गर्नुपर्ने हुन्छ। केवल आफूलाई भोट हाल्ने मान्छेका लागि मात्र, उनका हितका लागि मात्र बोल्ने नेता मेरो नजरमा नेता होइन। सबैका लागि काम गर्नुपर्ने हुन्छ, सिङ्गो देशका लागि काम गर्नुपर्ने हुन्छ र विदेशमा समेत रहेका नेपालीहरूको हक हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। अब त्यो अवसर आएको छ, अब समयले हामीलाई त्यहाँ ल्याइ पुर्याएको छ। अब जनताले विवेक पुर्याउने बित्तिकै यो मुलुकले ऐतिहासिक परिवर्तनको एउटा फड्को मार्नेछ। यो बेलामा हामी कोही कन्फ्युज हुन जरुरी छैन। म कसैलाई गाली गलौज गर्ने पक्षमा छैन। प्रतिस्पर्धीहरूसँग स्वच्छ प्रतिस्पर्धा हुन्छ, म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु। हाम्रा साथीभाइहरूलाई पनि भन्दै आएको छु। तर इतिहास रच्ने यो अवसरमा कोही पनि नछुटौँ। हामीलाई विश्वास छ यसपटक देशैभरिबाट घन्टी बज्छ र यसपटक कम्तीमा पनि रासोपाको नेतृत्वको एकल बहुमतको सरकार त बन्छ भन्छ, यो कुरामा म निर्धक्क छु। प्रश्न यति मात्र हो कि यो खेल हो, यो खेलमा दर्शक बनेर हेर्न त पाइन्छ, पाइन्छ, ढुकाउनु होला, रासोपाको बहुमतको सरकार दर्शक बनेर हेर्न पाइन्छ, तर खेलाडी बनेर खेल्न, मतदान नै गरेर इतिहास रच्नको निमित्त म यहाँहरूलाई अनुरोध गर्न देशैभरि पुग्नुपर्नेछ। परिवर्तनको यो सङ्घारमा म पनि सहभागी थिएँ। चितवनले सुरु गरेको यो आन्दोलनमा, चितवनले सुरु गरेको यो शान्त विद्रोहमा, चितवनले सुरु गरेको यो निलो क्रान्तिमा मैले पनि भोट हालेको थिएँ भनेर तपाईँले चोकमा चिया पसलमा भन्न सक्नुहुन्न होला, तर बन्द कोठामा आफ्ना छोरा नातिलाई त भन्न सक्नुहुन्छ नि। त्यही इतिहास रच्नका लागि म अपिल गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँले भन्न सक्नुहुनेछ, किनकि अब परिवर्तन त भएरै छोड्छ। परिवर्तन र समयको वेगलाई कसैले रोकेर रोक्न सकिँदैन। यहाँ इतिहासको वेगलाई नै रोक्ने कोसिस भयो, इतिहासलाई नै पल्ट्याउने कोसिस समेत भयो, तर जनताले टेरेन। जनताको विवेकका अगाडि कोही विवेकहीन शासकले शासक बन्छु भन्न पर्दैन, चिन्ता गर्न पर्दैन, जनताले उल्ट्याइदिन्छन्। यो वा ऊ बहानामा जनताले जितेको इतिहास छ। तर इतिहासलाई नै परिवर्तन गर्न खोज्ने, नदीको धारै बगाइदिन खोज्ने, हावाको बहावलाई नै परिवर्तन गर्न खोज्ने जुन प्रयास भएको थियो जनताले टेरेनन् र जेनजी भाइ बहिनीहरूले आफ्नो रगतले यो भूमिलाई सिर्जिनुपर्ने एउटा दुःखद अवस्था आयो। तर त्यस दुःखद अवस्थाबाट पनि मुलुकलाई निकास दिनको निमित्त हामीले हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्यौँ भने मुलुकमा परिवर्तन गर्न सक्छौँ। हामीले चाहेको परिवर्तन भनेको विधिको शासन हो, आर्थिक उन्नति हो, गरिखाने वातावरण हो, रोजगारीको सृजना हो, उद्योग कारखानाको स्थापना वा निरन्तरता हो, कहीँ कतै जाँदा भनसुन गर्न नपर्ने, चिनजान गर्न नपर्ने वातावरणको सृजना हो, पैसा भएका नभएका सबैले प्राथमिक उपचार सहजै गर्न पाउने व्यवस्थाको सुनिश्चितता हो, सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितता हो र यसका लागि राजनीतिका ठुला ठुला ठेली कण्ठ गरिरहन पर्दैन, कसैले चिन्ता गर्न पर्दैन। कोही भनिरहेका छन् यिनीहरू पपुलिस्ट हुन्, यिनीहरू जेलेन्स्की हुन्, के हुन् भनिरहेका छन्, त्यो बरबराहट हो। त्यस्तो बरबराहट आत्तिनु पर्दैन। चुप लागेर बस्नुहोस्, 5-7 वर्ष 10 वर्ष प्रतिपक्षमा बसेर तपाईँको केही बिग्रिनेवाला छैन। किन चिन्ता गर्नुहुन्छ? हामीलाई गर्न दिनुहोस् न। हामी 101 होनहार मान्छेहरू लिएर आएका छौँ। यहीँ भएका साथीहरू समानुपातिक उम्मेदवार, उहाँहरूको राजनीतिक चेतना र उहाँहरूको व्यावसायिक जीवनमा चुनौती दिन म चुनौती दिन्छु, उहाँहरूलाई कसले चुनौती दिन सक्छ? हामी यस्ता अब्बल साथीहरू बोकेर आएका छौँ। हो, केही साथीहरूमा केही कमजोरीहरू होलान्, कसैका चुनावी गतिविधि देखेर केही अलिकति ट्रोलहरू पनि भएका हुन सक्लान्। हामी यही समाजका पात्र हौँ। हामी कुन चाहिँ समाजबाट आकाशबाट खसेका हौँ र राष्ट्रपति जन्मिने बित्तिकै खटाक्क खसेका मान्छे त होइनौँ। हामी यही समाजको उपज हौँ। हामीमा कमी कमजोरीहरू छन्, तर केही मानिसहरू केही कमजोरीहरू भयो भन्दैमा सिङ्गो रासोपा नै यो चाहिँ पपुलिस्टको पार्टी हो, यहाँ विचार भएका मान्छे छैनन्, यो छैनन्, त्यो छैनन् भनेर जुन भन्न खोजिएको छ, यो बरबराहटको केही अर्थ छैन। रासोपा के हो भन्ने कुरा त अघिल्लो पटक 21 जना सांसदले देखाएनन् र तपाईँले हेर्नु भएको छैन र तपाईँको घरमा, तपाईँको टिभी, तपाईँको मोबाइलमा भिडियोहरू आउँदैन र कसैले यो झुक्याएर झुटा समाचार बनाएर यो चरित्र हत्या गरेर कसले पत्याउँछ भने अब उनीहरूलाई के लाग्छ भने पत्याउँछन्, हामीले लेख्दै चाहिँ भइहाल्छ नि भन्ने लाग्छ। केही हुनेवाला छैन। अब लेख्ने त नेपाली जनताले हो, आफ्नै हातले आफ्नो भविष्य लेख्ने हो, कसैले लेखेर लेखिनेवाला छैन। यहाँ केही पेजहरूमा यहाँ देख्न पाइन्छ कहिलेकाहीँ यसो बिहान हेऱ्यो भने ए भएका नभएका समाचारहरू लाग्छ, देखिरहेका छौँ नि। तिनलाई लागिराखे, अझै लागेको छ, बिउजिनु पर्ने मान्छेहरू बिउजेका छैनन्। तिनलाई अझै लाग्छ कि हामीले लेखेपछि त भइदियो, अब यसलाई गाली गरिसकेपछि यो त गयो ढली त हाल्यो भन्ठान्लान्। अब लेख्ने पालो नेपाली जनताको हो। तपाईँले लेख्नुभयो, धन्यवाद। लेख्दा लेख्दा लखेट्दा लखेट्दा यहाँसम्म ल्याइ पुर्याउनु भयो, देशको पहिलो पार्टी बनाउनु हुनुहुन्छ। अब अलिकति अझै लखेट दिनुहोस्, हामीलाई पहिलो पार्टी बनाइदिनलाई मद्दत गरिदिनुहोस्, अझै बढी गाली गरिदिनुहोस् ताकि हामीले बहुमत प्राप्त गर्न सकौँ। त्योभन्दा बढी गाली र आलोचना गरिदिनु भयो भने गजब हुन्थ्यो, दुई तिहाई नै आउँथ्यो। म सबैलाई अनुरोध गर्न चाहन्छु, अझै लखेट दिनुहोस्, अझै गाली गलोज गरिदिनुहोस्, अझै चरित्र हत्या गराउनुहोस्, अझै मुद्दा मामिला गराइदिनुहोस् र हामीलाई दुई तिहाईको लागि लौ न हजुर मद्दत गरिदिनुहोस्। म विरोधी साथीहरूलाई यति भन्न चाहन्छु। त्यसपछि नेपाली जनताले जे महसुस गर्छन् त्यो ऐतिहासिक हुनेछ। त्यसका लागि